नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। यति बेला काठमाडौँमा बिमस्टेक सम्मेलनको तयारी भइरहेको छ। बिमस्टेक सम्मेलनमा के कस्ता आर्थिक एजेन्डाहरू उठ्न सक्छन्, नेपालले के कस्तो आर्थिक एजेन्डा उठाउन सक्छ त भन्ने कुरा पनि बहसको विषय बनेको छ। र सार्क हुँदाहुँदै बिमस्टेकको पनि यतिखेर महत्त्व किन त भन्ने पनि प्रश्न उठेको छ। यसै विषयमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डिराज ढकाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यतिखेर निजी क्षेत्रका छाता सङ्गठनहरू पनि विवादमा तानिने गरेका छन्। यो विषयमा नि आज हामी यसै विषयसँग चाहिँ आज हामी चर्चा गर्नेछौँ। यी समग्र विषयवस्तुका बारेमा आज हामी महासङ्घका पूर्व अध्यक्ष चण्डिराज ढकाललाई स्टुडियोमा बोलाएका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
व्यस्त हुनुहुन्छ होला यति बेला त?
व्यस्त त अब अलिअलि हुनै पर्यो नि, होइन?
यहाँ सार्क चेम्बर अफ कमर्सको पनि उपाध्यक्ष हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र निजी क्षेत्रलाई राम्रोसँग बुझ्नु पनि भएको छ। र यतिखेर काठमाडौँमा बिमस्टेक सम्मेलनको आयोजना हुन गइरहेको छ। साफ्टा, बिमस्टेक होइन, त्यसै गरी सार्क लगायतका विषयवस्तुसँग क्षेत्रीय मुद्दाहरू पनि जोडेर आइरहेको अवस्थामा यो मुद्दालाई कसरी हुन्छ? पछिल्लो दिनमा सार्क भन्दा भन्दा पनि कता कता बिमस्टेकले बढी चर्चा पाएको हो।
होइन, अहिले वास्तवमा नवराजी, वास्तवमा तपाईँले उठाएको कुरा ठिक हो कि अहिले तत्कालीन रूपमा अहिले हेर्ने हो भने लेटली अलिकति बिमस्टेकलाई हामीले फोकस गर्न खोजेको हो कि भने जस्तो हामीले देखेका छौँ। अब यसलाई दुई तिनवटा ढङ्गले हेर्न सकिन्छ क्या। हिजो हामीले सार्कको जुन बेला सार्कलाई गठन भयो, त्यो एउटा चाहिँ त्यतिखेरको मेन अब्जेक्टिभ अफ त्यो कन्स्टिट्युट सार्क पनि के थियो भनेदेखि हाम्रो यो ट्रेड बेरियरहरूलाई सिम्प्लिफाइड गर्ने, कनेक्टिभिटी डेभलप गर्ने, बोर्डर फ्री ट्रेडको लागि नर्म्स र भ्यालुलाई त्यसलाई स्थापित गर्ने, नन ट्यारिफ बेरियरहरूलाई हामीले चाहिँ त्यसलाई सिम्प्लिफाइड गरेर कम्पेरिटिभ एडभान्टेज भएका क्षेत्रहरूलाई रिजनल रूपमा स्थापित गरेर रिजनमा भएका अब प्रायोरिटी सेक्टरहरूलाई आइडेन्टिफाई गरेर त्यसको पूर्वाधार विकास या व्यावसायिक विकास गरेर ओभरअल राष्ट्रको त्यो रेस्पेक्टिभ कन्ट्रीको त्यो इन्डिभिजुअल कन्ट्रीको चाहिँ आर्थिक र सामाजिक क्षेत्रको दुइटैलाई एड्रेस हुन गर्ने सकिने आर्थिक क्षेत्रको गतिविधिलाई पहिचान गरेर त्यसको माध्यमबाट सामाजिक क्षेत्रलाई रूपान्तरण गरेर एउटा रोजगारीका अवसरहरू सृजना गर्ने, हाम्रा स्रोत र साधनलाई पहिचान गर्ने, हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रा ती भनौँ न अलौकिक पूर्वाधारहरू भनौँ या अलौकिक हाम्रा चाहिँ प्राकृतिक ती राष्ट्रका सम्पत्तिहरू हुन्, तिनीहरूलाई हामीले एउटा देशको परिधिभित्र नराखेर सार्कको नि एउटा चाहिँ मोबिलिटीको लागि त्यसलाई आकर्षणको केन्द्र बनाउने भन्ने हिसाबबाट हिजो हामी, मलाई लाग्छ अरू धेरै पोलिटिकल एजेन्डा आफ्नो ठाउँमा छन्, तर इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यो कुरालाई स्थापित गर्ने दृष्टिकोणबाट सार्कको गठन भएको थियो। अब अहिले आएर बिमस्टेकमा हामीले जहाँ जस्तो सुकै कुरा उठायो भने कुरा चाहिँ फेरि घुम्दै फिर्दै तिनैमा आउँछन्। र वास्तवमा म त के भन्छु भने सार्कले एउटा गठन भएको एउटा लामो समय भइसकेको छ, यसका केही पूर्वाधारहरू गठन पनि भइसकेका छन्, यसका केही नर्म्स र भ्यालुजहरू पनि स्थापित भइरहेको अवस्थामा मलाई लाग्छ यसलाई पनि हामीले अब बिमस्टेक भनेर ओभररुल गर्ने भन्दा पनि त्यहाँ भएका हिजोका कमी कमजोरीहरूलाई हामीले चाहिँ त्यसलाई रिभ्यू गरेर त्यसले किन हिजो त्यसले प्रतिफल प्राप्त गर्न सकेन त, त्यो एचिभमेन्ट हामीले त्यो रिजल्ट ओरिएन्टेड किन बनाउन सकेनौँ त भन्ने कुराहरूलाई चाहिँ मनन गरेर अहिले सुरुदेखि नै त्यो पार्टमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि अनि चाहिँ मलाई लाग्छ यसले उद्देश्य प्राप्त गर्न केही सहजता होला। तर
अनि बिमस्टेकको कारणले गर्दा सार्क ओझेलमा परेको चाहिँ हो।
होइन, ओझेलमा परेको भन्नाले अब बिमस्टेकका मेम्बर र सार्कको मेम्बरमा केही फरक छन्। आज बिमस्टेकमा भएको मेम्बर कन्ट्रीहरू र सार्कमा भएको मेम्बर कन्ट्रीहरू सबै समेटिएको छैन। त्यसले गर्दाखेरि हिजोको स्पिरिट भनेको त हाम्रो यो रिजनमा सार्कलाई नै स्थापित गर्ने हो नि त। अब अहिले अब के भने अब ट्रेडको पनि केही किसिमको नेचरहरू परिवर्तन भएको छ, कन्ट्रीका
आज सार्कका मुलुकहरूमा पाकिस्तान लगायतका देशहरू समेटिएको अवस्था छैन र
बिमस्टेकमा
बिमस्टेकमा होइन, बिमस्टेकमा यो अवस्था आइरहेको छ भने हिजो सार्क राष्ट्रसँग एउटा क्षेत्रीय सहयोगमा जोडिएका यी राष्ट्रहरू आज भनौँ एक आपसमा भनौँ आज भारत र पाकिस्तानको चाहिँ एक आपस दूरी बढेको अवस्था छ। बिमस्टेकतिर एकातिर चाहिँ भारतसँग केही देशहरू चाहिँ बिमस्टेकतर्फ क्षेत्रीय व्यापारलाई अगाडि बढाउने भन्ने कुरा छ, अर्कोतिर हामीसँग नजिक रहेको चीन र पाकिस्तान चाहिँ अलग्गिएको अवस्था पनि छ होइन। यसले गर्दाखेरि निजी क्षेत्रको व्यापार, लगानी र यहाँले अघि पनि भन्नुभएको जस्तो कनेक्टिभिटीमा कस्तो खालको असर पर्छ?
होइन, मैले अघि नवराजी मैले भन्दै थिएँ, वास्तवमा हिजो मैले भने नि सार्कको गठन भनेकै हिजोको अवस्थामा एउटा आर्थिक क्षेत्रको बृहत्तर हितको लागि हो भने अर्को सामाजिक क्षेत्रलाई रूपान्तरण गर्नको लागि पनि हो र पोलिटिकल एजेन्डामा, पोलिटिकल फ्रन्टमा देखिएका ती कन्फ्युजनहरू, डिफरेन्सेसहरूलाई एउटा थलोमा बसेर छलफल गरेर त्यसलाई त्यसको वे आउट निकाल्ने भन्ने उद्देश्यका साथ हिजो भएको थियो। र वास्तवमा सार्कले राम्रो स्पिरिटमा राम्रो एउटा चाहिँ फोकसिङ भएर गइरहेको अवस्थामा केही पोलिटिकल डिफरेन्सले गर्दाखेरि, केही मेम्बर कन्ट्रीको पोलिटिकल डिफरेन्सहरूले गर्दाखेरि यो बिचमा अहिलेको केही वर्षदेखि त्यति इफेक्टिभ भएको देखिएको छैन। तर मैले योभन्दा अगाडि पनि तपाईँहरूकै च्यानलमा भनेको थिएँ, अहिले सार्क च्याम्बरको नयाँ अहिले नेतृत्व आइसकेपछि अब अहिले श्रीलङ्काको चाहिँ अध्यक्ष हुनुहुन्छ। हामीले वास्तवमा प्राइभेट निजी क्षेत्रबाट पनि सरकारका विभिन्न अङ्गहरूमा सरकारका महत्त्वपूर्ण व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरूसँग पनि भेटेर पनि हामीले अब यो सार्कलाई पनि इफेक्टिभ बनाउनु पर्छ र हामीले खालि सङ्गठनको नाममा सङ्गठन बनाएर त्यसलाई चाहिँ हामीले हरेक एउटा एउटा सानो सानो इस्यु र डिफरेन्सेसमा त्यसलाई हामी बाइपास गर्न थाल्यौँ या त्यसलाई ओभररुल गर्न थाल्यौँ भनेदेखि फेरि चाहे जतिसुकै जेसुकै सङ्गठनहरू हामीले विस्तार गरे पनि अल्टिमेटली त्यो अब्जेक्टिभ प्राप्त गर्न हामीले सक्दैनौँ भन्ने कुराहरू हामीले कुरा उठाएका छौँ। अर्को कुरा अब अहिले हेर्दै गर्ने हो भने जस्तो अमेरिका र उत्तर दक्षिण के अरे अमेरिकाहरूमा पनि ओपेक भन्ने चाहिँ कोपा भनेर चलिरहेको छ, ओपेक भन्ने अर्को सङ्गठन चलिरहेको छ। अब एसिया पेसिफिकको अर्को चाहिँ आर्थिक वृद्धि दर कसरी बढाउने, समृद्धि गराउने भनेर त्यो चलिरहेको छ। अहिले मैले योभन्दा अगाडि पनि भनेको थिएँ, अस्ति भर्खरै हामी कुनमिङमा भएको एउटा चाइनाले आयोजना गरेको एउटा कार्यक्रममा South Asia business forum, South Asia China business forum भनेर चाहिँ गरेको थियो। त्यसमा अर्को एउटा एजेन्डा थियो भने युनान इन्डियन ओसन्स भनेर चाहिँ एउटा ठुलो बिजनेस कन्क्लेभ र यसका अनि one belt one road initiative भनेर चाहिँ एउटा चाहिँ निकै इफेक्टिभ एउटा टपिक्समा लामो छलफल भएको थियो र त्यो के अरे इन्डियन ओसन भन्ने र गर्दाखेरि करिब करिब 66 कन्ट्री चाहिँ त्यो बेल्टभित्र, त्यो रिङभित्र आउन सक्ने रहेछ भन्दाखेरि मलाई लाग्छ अहिले अलिकति डेभलप र अलिकति ठुला राष्ट्रहरूले नि अहिले यो पछिल्लो दिनमा आफ्नो बजार विस्तारको लागि पनि यो रिजनल या यो क्षेत्रगत रूपमा होला या यही केही उसमा होला, अब एउटा पोलिटिकल आफ्नो हैसियत स्थापित गर्न, अर्को आर्थिक रूपले आफ्ना उत्पादनलाई बजारमुखी बनाउन, किनभने अहिले तपाईँ देखिराख्नु भएको छ अमेरिकाले युरोपमा एन्टी डम्पिङ गरेको, युरोपियन युनियन अर्कै ब्यानरमा हिँडिरहेको अवस्था छ, चीनमाथि अमेरिकाले भन्सार वृद्धि गरेको कुराहरू र त्यहाँको चाहिँ निर्यातमा र आयातमा एउटा देखिने, प्रष्ट रूपमा देखिने हिसाबको चाहिँ
भनेपछि यो सार्क र बिमस्टेकको जुन दूरी बढ्यो नि होइन, सार्क मुलुकहरू र बिमस्टेक राष्ट्रहरू बिचको, यसले नेपाललाई के फाइदा हुन्छ त?
नेपाललाई फाइदा, नेपाल मात्रै होइन कसैलाई पनि फाइदा भएन नि। हिजो जुन सार्कको जुन मैले भने जुन अब्जेक्टिभ छ त्यो सार्कले त मैले भने नि त्यो बिजनेसलाई मात्रै होइन कि सामाजिक क्षेत्रलाई पनि रूपान्तरण गर्ने
सार्कलाई ओझेलमा पार्नु हुँदैन थियो।
थियो, हुँदैन त्यो अहिले पनि हुँदैन। यसका केही कमी कमजोरीहरू छन्, काहीँ यसमा डिफिकल्टीहरू छ भने त्यसलाई अहिले मलाई लाग्छ आइडेन्टिफाइड भइसकेका छन्। अब त्यसलाई हामीले बृहत्तर हितको लागि अलिकति गिभ एन्ड टेकको रूपमा भए पनि यसलाई चाहिँ हामीले अगाडि लिएर जानै पर्छ। तपाईँले भोलि अब अहिले बिमस्टेक नयाँ भएको हुनाले बिमस्टेकप्रतिको एक्साइटमेन्ट देखिन्छ, तर भोलि यहाँ पनि त मान्छे आफ्नो कन्ट्रीहरूको आफ्नो इन्ट्रेस्ट आउँछ नि। अब अहिले म्यानमार छ, थाइल्यान्ड छ भन्दाखेरि त्यो उनीहरूको पनि अब थाइल्यान्डले पनि आफ्नो प्ले गर्न सक्छ। दुईटा पार्ट हो कि अहिले जतिसुकै नामबाट जस्तोसुकै सङ्घ सङ्गठनहरू भए पनि एउटा पोलिटिकल आफ्नो इन्फ्लुएन्सलाई बढाउने हो। अर्को भनेको महत्त्वपूर्ण भनेको आर्थिक व्यापार र उद्योग र व्यवसायलाई प्रवर्धन गर्ने, उद्योग व्यवसायको क्षेत्राधिकारलाई बृहत्तर गर्ने र अहिले एउटा चाहिँ विभिन्न राष्ट्रमा क्षेत्रगत रूपमा विभिन्न किसिमका कन्स्ट्रेन्टहरू या त्यसलाई आयात र निर्यातमा लगाइएका हर्डल्सहरू या त्यसमा केही रेगुलेटरी आस्पेक्टहरूलाई मध्यनजर राखेर बजार विस्तार गर्ने एउटा आधार पनि हो भन्ने मलाई लाग्छ। हुन त यसको पछाडि कला संस्कृतिका कुराहरू गरिएका छन्, टुरिज्म पर्यटन क्षेत्रको प्रवर्धनका कुराहरू गरिएका छन्, त्यो इन्डिभिजुअल देशको स्पेसलिटी भनौँ न, नेपालको सगरमाथा होला या जलविद्युत होला या बङ्गलादेशको ग्यास होला, भारतको अर्को कुरा होला, चिनको बजार होला या थाइल्यान्डको उनीहरूको चाहिँ कला संस्कृति र अहिलेको के भने डेभलपिङ बजारको कन्सेप्टका कुराहरू होलान्, अब बुद्धिज्मको कुराहरू, यो सबै कुराहरूलाई खोजेर लिएर आए पनि यसको एउटै उद्देश्य भनेको अहिले केही राष्ट्रले आफ्नो प्रभुत्व जमाउनको लागि या आफ्नो हैसियतलाई विस्तार गर्नको लागि केही उद्देश्यलाई राखेर यी विभिन्न क्षेत्रलाई, विभिन्न आस्पेक्टलाई यसलाई चाहिँ एक ठाउँमा राखेर कन्सल्टेट गरेर त्यो कन्सल्टेसनभित्र यी हाम्रा नर्म्स भ्यालुजहरू, हाम्रा निडहरू, यी हाम्रा बेसिक कुराहरूलाई चाहिँ त्यहाँ राखेर अनि एउटा सङ्गठनात्मक रूपले डिल गर्ने र आफ्नो उपस्थिति गर्ने प्रयास हो भन्ने मैले चाहिँ बुझेको।
जस्तो अब यहाँले क्षेत्रीय व्यापारलाई, राष्ट्रिय व्यापारलाई पनि बुझ्नु भएको छ, बिमस्टेकबाट नेपालले लिन सक्ने फाइदा के? अहिले धेरै हामी कनेक्टिभिटी कुरा गरिरहेछौँ होइन, अहिले हामी जल पर्यटन भनिरहेछौँ अथवा ब्लू पर्यटन भनौँला अथवा पर्यटन भनौँ अथवा सबै किसिमले हेर्दाखेरि नि हामीले अहिले नेपालले बिमस्टेकबाट के फाइदा लिन सक्छ? हामी अब म्यानमारसँग, थाइल्यान्डसँग अथवा भुटानसँग जोडेर, बङ्गलादेशसँग जोडेर हामी चाहिँ विद्युत चाहिँ लाइन विस्तार गर्ने भन्ने कुरा आइरहेछ, पर्यटनको विस्तार गर्ने भन्ने कुरा आइरहेछ, कनेक्टिभिटी जोड्ने भन्ने कुरा आइरहेछ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बिमस्टेकको निकै चासो दिएको देखियो।
होइन, बिमस्टेक मैले भने त अब यो अहिले नयाँ एउटा चाहिँ सङ्गठनको रूपमा अगाडि आएको हुनाले अब यसभित्र सबैको एक्साइटमेन्ट हुनु त अब राम्रै पनि कुराहरू हो कि। भोलि मलाई लाग्छ नेपालले बिमस्टेकबाट के फाइदा लिन सक्नुपर्छ त भन्ने कुरा गर्दा कुरा तिनै हुन् कि हामीले पनि हाम्रो बजार, हाम्रो उत्पादनको बजारको लागि चाहिँ बृहत्तर बनाउन सक्नु पर्यो। त्यो बजारसँग जाने एक्सेसिबिलिटीमा नेपाललाई अब कुन फेसिलिटी दिएर या कस्तो किसिमको ट्रिटमेन्टले त्यो हामी प्रतिस्पर्धी हुन सक्छौँ भन्ने कुरा त्यसमा प्रश्न हुन सक्नु पर्यो। अर्को कुरा जलविद्युतका कुराहरू गर्नुभयो, भोलि भुटानसँग बङ्गलादेशले पनि नेपालबाट जलविद्युत किन्ने कुराहरू भएको छ, भारतसँग त पुरानो समयदेखि नै भइरहेको छ, इभन म्यानमार अब त्यो अर्को पोइन्टमा आइरहेको अवस्थाहरू छ। भन्दाखेरि हाम्रो जलविद्युतको लागि पनि क्षेत्राधिकार बृहत्तर हुन सक्ने भयो। त्यसले गर्दाखेरि भोलि हामीले बङ्गलादेशलाई जलविद्युत दिन्छौँ भने भोलि बङ्गलादेशबाट ग्यास पनि त ल्याउन सक्ने भयौँ नि त। भन्दाखेरि अब यो कुरा, यो पार्टको कुरा अर्को
बङ्गलादेशलाई हामीले बिजुली दिने, त्यहाँबाट हामी ग्यास ल्याउने।
होइन। अब अहिले बङ्गलादेशको एउटा अहिले के भनेदेखि ग्यास अब चाहिँ निकै अब उनीहरूको चाहिँ इकोनोमीको एउटा चाहिँ महत्त्वपूर्ण पार्ट हो भन्दाखेरि
एउटा कुरा भनौँ, जस्तो बिमस्टेकबाट नेपालको निजी क्षेत्र अथवा नेपालको लगानीले अथवा नेपालको इकोनोमीले लिन सक्ने फाइदा, स्वार्थहरू के के हुन सक्छन्?
म त्यसैमा आउँदैछु।
1 2 3 भन्नु पर्दाखेरि
होइन, मैले भने नै एउटा हाम्रो जलविद्युतमा जान सक्छौँ। अब अहिले हामीले जलमार्गका कुराहरू गरेका छौँ भन्दाखेरि श्रीलङ्का पनि त्यो नेटमा आइसकेपछि अब अहिले वास्तवमा कलकत्तापछि हो बङ्गलादेश हो, तर ठुलो मदर भेसलहरू हामी कहाँ के भनेदेखि फेडर भेसलहरू मात्रै कलकत्ता बङ्गलादेशको खुल्ना पोर्टहरूमा आइरहेका छ। त मदर भेसलको अर्को कनेक्टिङ पोइन्ट भनेको अहिले श्रीलङ्का पनि हो। त भन्दाखेरि त्यो ठाउँबाटसम्म पनि हामीले चाहिँ हाम्रो जलमार्गको कनेक्टिभिटीलाई हामीले त्यहाँ लिएर जान सक्ने भयौँ। र हाम्रो थर्ड कन्ट्रीको भोलि वेस्टर्न वर्ल्डमा चाहे युरोपियन होस् या के अरे वेस्टर्न वर्ल्डमा हाम्रो निर्यातलाई प्रबन्धन गर्ने या त्यसको चाहिँ क्यारियर भनौँ न लाँदाखेरि हामीले अहिले सिङ्गापुर हुँदै त्यहाँको सिङ्गापुरको बसबाट लाने ठाउँमा भोलि कोलम्बो पनि एउटा चाहिँ एउटा पक्ष हुन सक्ने भयो। किनभने कोलम्बोमा अहिले ठुलो एकदम मोडर्न किसिमको चाहिँ पोर्टहरू पनि बनिरहेको अवस्थाहरू पनि छ। भन्दाखेरि अब भोलि म्यानमार, अब म्यानमारमा वास्तवमा के भने म्यानमार भर्खरै एउटा डेमोक्रेटिक सिस्टमभित्र पनि आइरहेको देश छ। त्यहाँ पनि विभिन्न किसिमका स्टोनहरू, विभिन्न कुराको यो फरेस्ट्रीको कुराहरूमा उनीहरू they are very rich. र हामीसँग पनि त्यो किसिमको कटिङ, त्यो किसिमको स्टोनहरू यहाँ नेपालको विभिन्न पार्टमा छ भन्ने कुरा भनेर हामीले त्यो उनीहरूको टेक्नोलोजी र उनीहरूको त्यहाँ उनीहरूको इस्टाब्लिस भइसकेको जति पनि टेक्निकल पार्टहरू छन् त्यो चिजलाई राखेर हामीले हाम्रा उत्पादन त्यहाँ पुर्याउन सक्ने, हाम्रो कृषिजन्य वस्तु के अरे एउटा कृषिको लागि एउटा राम्रो एउटा इन्भाइरोमेन्ट भएको नेपाल भएको हुनाले भोलि हामीले कृषिजन्य वस्तुहरूको बजार विस्तारीकरणको लागि पनि त त्यो क्षेत्र बढ्न सक्यो।
एउटा प्रश्न अब जस्तो यहाँ सार्क चेम्बर अफ कमर्सको पनि उपाध्यक्ष भनेपछि यो क्षेत्रको व्यापारलाई पनि बुझ्नु भएको छ र यहाँले चिनको व्यापारलाई पनि नजिकबाट हेर्नु भएको छ। यो बिमस्टेकमा अहिले पाकिस्तान हामीसँग छैन, बिमस्टेकमा छैन, चीन पनि नजिक छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो सार्कमा अफगानिस्तान पनि छैन, अनि मालदिप्स पनि छैन, पाकिस्तान पनि छैन।
छैन, होइन, छैन,
तपाईँले भनेको कुरा एउटा कुरा के हो भने नि, मैले भने त अहिलेको यो अवस्थामा हामीले चाहे जुनसुकै नामबाट, जुनसुकै ब्यानरबाट, जुनसुकै सङ्गठनात्मक हामीले गतिविधि गऱ्यौँ भने माइनस चिन या माइनस भारत गऱ्यौँ भने चिनले गरेको प्रयास पनि अन्ततोगत त्यो सफल हुन सक्दैन होला।
तर पाकिस्तानको कुरा बढी
धेरै थोरै मात्रामा पर्सेन्टेज वाइज अगाडि पछाडि होला। र यताबाट हामीले चाहिँ भोलि होइन माइनस चिनको लागि चिन हामीले चाहिँ यो बिमस्टेकलाई लिएर एकदम हामी चाहिँ द्रुत गतिमा हामी चाहिँ सबै हाम्रा आपत्ति हामीले आइडेन्टिफाई गरेका कुराहरू चाहिँ हामीले एचिभ गर्छौँ र एउटा समृद्ध राष्ट्रको लागि हाम्रो लागि बृहत्तर बजार उपलब्ध छ भन्ने हामीले सोचेका छौँ भने त्यो पनि गलत हुन सक्छ। र चिनले पनि अब सार्कमा आफ्नो प्रभुत्व जमाउने प्रयास त गरेको छ, तर प्रयास गर्ने क्रममा अब माइनस इन्डिया भन्ने कुरा हिसाबले गर्यो भने सायद त्यो उसले गरेको अपेक्षा र आज चिनको लागि र भारतको लागि पनि त चिनिया बजार र भारतको बजार त ठुलो बजार हो नि त। आज किन दुईटै देशको आर्थिक वृद्धि दर उच्च भएर गएको छ, एउटा मानव सागर छ। आज अमेरिकाको 28-30 करोड जनताले संसारको सारा कन्ज्युम गर्छ भने 1.5 अरब चिनमा छ र 1 अरब 35 करोड चाहिँ भारतमा छ। र फेरि त्यो मात्रै नभएर अहिले सार्क यो अहिले जुन आइडेन्टिफाई चाहे सार्क भनौँ बिमस्टेक भनौँ, यो यस्तो यो बेल्ट हो जहाँको 47देखि 52%, 62%सम्म युथहरू from the age of 25 to 35 एजको 40 अन्डर 40को एजको चाहिँ युथहरू मेन र मेटेरियल्सहरू चाहिँ एभाइलेबल छ। त्यो चाहे वेस्टर्न वर्ल्डमा पनि छैन, त्यो युरोपियन उसमा पनि छैन। भन्दाखेरि अब त्यो चिजलाई त्यो मेन पावरलाई या हाम्रो र मेटेरियल भन्नु पर्यो, त्यो पार्टलाई हामीले प्रयोग गर्नको लागि त फेरि बजार चाहियो। बजार भनेको फेरि दुइटै राष्ट्रमा छ। भन्दाखेरि यो भन्यो नि
भनेपछि हामीले चीनलाई पनि पाकिस्तानलाई पनि अथवा सार्कका अन्य राष्ट्रहरूलाई पनि अलग्याएर हेर्नु भएन।
होइन, यसलाई त के हो भने हामीले एउटा मैले भने नि, चाहे हामीले यदि कुनै पनि सङ्गठन गरेर त्यो सङ्गठनलाई इफेक्टिभ बनाउने प्रयास गरेका छौँ, त्यो सङ्गठनबाट हामीले अल्टिमेट बेनिफिटको अपेक्षा गरेका छौँ भने यो चिजलाई माइनस गरेर जाँदाखेरि अपेक्षाकृत ढङ्गको बेनिफिट हुन सक्दैन।
तर यो क्षेत्रको निजी क्षेत्र बोलिरहेको छैन त। तपाईँहरू सार्क चेम्बरमा हुनुहुन्छ, कमर्समा हुनुहुन्छ,
अनि अब हेर्नुहोस्, अब निजी क्षेत्र तपाईँले भनेको वास्तवमा अब कसले बोल्ने भन्ने कुराहरू होला।
तर
अब सार्कको रूपबाट हेर्ने हो भने त यो अनि यो कुरामा हामी बोल्नु पर्थ्यो।
भोलि व्यापार गरेर ठोकिन्छ नि।
हाम्रो निजी क्षेत्र पनि विशेष गरेर नेपालको निजी क्षेत्र पनि कस्तो छ भने हामी चाहिँ एकछिनलाई जसले जे ल्याए पनि पहिले त्यसको रियालिटीलाई नबुझिकन पनि ताली ठोक्ने हो क्या। हामी चाहिँ पहिले के भने अरू हाँसेको देखेर अनि हाँस्ने, वास्तवमा त्यसले हामीलाई एक्चुअली बेनिफिट घाटा के छ त, नाफा के छ, त्यसबाट हामीले कसरी त्यसको एडभान्टेज लिन सक्छौँ भन्ने कुरा हामीले कहिले त्यसलाई गहिरो गरेर त्यसलाई स्टडी पनि गर्दैनौँ। त्यो स्टडी गरेको भए पनि त्यसलाई हामीले कार्यान्वयनमा लिएर आउन सक्दैनौँ। जहाँसम्म सार्ककोमा मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ, अहिलेको नयाँको सार्क च्याम्बरको निजी क्षेत्रको चाहिँ अहिले चाहिँ नेतृत्व आइसकेपछि हामीले यो बिचमा दुई तिनवटा मिटिङ विभिन्न कन्फरेन्स कन्क्लेभहरू चाइनामा पनि गऱ्यौँ। हामीले इस्लामाबादमा पुगेर पनि कुरा गऱ्यौँ, हामीले कोलम्बोमा गएर प्राइम मिनिस्टरलाई भेटेर पनि हामीले कुरा गऱ्यौँ, बङ्गलादेशमा पनि हामीले कुरा गऱ्यौँ, इन्डियामा भएको सार्क डेभलपमेन्ट फन्डको त्यत्रो मिटिङमा हामीले चाहिँ त्यहाँ गएर पनि त्यो फन्डलाई पनि कसरी युटिलाइज गर्न सकिन्छ र साफ्टाका केही कन्सटेन्टहरूलाई रिभ्यू गर्नु बेला अब आएको छ र त्यसलाई इफेक्टिभ बनाउनु पर्छ आजको अवस्था भन्ने कुराहरू हामी। तर अब हामी भनेको त पोलिसी बनाउने र त्यसलाई बाई फोर्स त्यसलाई कार्यान्वयन एक्जिक्युसन गर्ने बढी त हामी होइन। हामी भनेको त्यसको वस्तुस्थितिलाई हामीले त्यसलाई आइडेन्टिफाई गरेर त्यसको एउटा सिम्पल वेबाट अगाडि बढ्दाखेरिका कन्सिक्वेन्सेसहरू के हुन्छन्, यसको प्रोएक्टिभ यसको रेस्पोन्स के हुनसक्छ भन्ने कुराहरूलाई हामीले सम्बन्धित निकायलाई भन्ने हो।
एउटा कुरा नि, जस्तो यहाँले भन्नुभयो नेपालको निजी क्षेत्रमा ताली बजाउने प्रवृत्ति मात्रै छ भन्नुभयो र यहाँले निजी क्षेत्रलाई बुझेको पनि हुनुहुन्छ, राम्रोसँग विश्लेषण गर्नुहुन्छ र बेला बखतमा निजी क्षेत्र विवादमा पर्ने गर्छ, निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू विवादमा मुछिन्छन्। पछिल्लो दिनमा अलिकति निजी क्षेत्रको विषयमा कुरा राखौँ है।
प्लिज
पछिल्लो दिनमा निजी क्षेत्रको छाता सङ्गठनहरू नै विवादमा मुछिएको देखियो। उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, होइन, के भएको होला यो?
एउटा कुरा छ, पहिले त निजी क्षेत्रका छाता सङ्गठन भन्नेहरू भन्ने नै होइन, नेपालको सङ्घीय सङ्घहरूको महासङ्घ एपेक्स बडी भनेको उद्योग वाणिज्य महासङ्घ मात्रै हो है। अब अहिले हाम्रो प्रजातान्त्रिक एउटा पद्धतिमा सङ्घ सङ्गठन गर्ने अधिकार सबैलाई छ। तर के भइदियो भने हिजो हरेक राजनीतिक पार्टीका भातृ सङ्गठनहरू हुन्थे, चाहे मजदुर, किसान, विद्यार्थी, शिक्षक अनि के अरे महिला, युथ गर्दै गर्दै चाहिँ त्यो एउटा चाहिँ त्यो हरेक पार्टीको चाहिँ एउटा इभन कर्मचारीमा थियो। तर निजी क्षेत्रमा कमसेकम एउटा अपेक्स बडीको रूपमा उद्योग वाणिज्य महासङ्घले काम गरेको थियो। अब हिजो तपाईँले भन्नुभयो सिएनआई भने पनि नेपाल च्याम्बर हिजो वास्तवमा चाहिँ नेपाल च्याम्बर नै हो एउटा चाहिँ फाउन्डर मेम्बरको रूपबाट उद्योग वाणिज्य महासङ्घलाई चाहिँ एउटा चाहिँ फेडरेसन संस्थाहरू होइन। अब अहिले आएर के देखियो भने
जस्तो अहिले सिएनआई, च्याम्बर र उद्योग वाणिज्य महासङ्घले जुन आफ्नो एकमत भएको देखिएन, बरु विभाजन पो देखियो।
होइन, यस्तो भयो, म तपाईँलाई भन्दैछु, यो हाम्रै कुनै पनि कुरामा एकमत कहाँ हुन्छ भने नि यसको अब्जेक्टिभ, त्यो अब्जेक्टिभले जन्माएको विषयवस्तु हो भने त्यहाँ एकमत हुन्छ। यहाँ के भइरहेको छ भने अब्जेक्टिभले जन्माएको छैन, यसमा सब्जेक्टिभ फ्याक्टरहरूले बढी गाइडेड भएको छ कि। अब निजी क्षेत्र पनि राजनीतिक पार्टीहरूको भातृ सङ्गठनको जस्तो कुनै न कुनै पार्टीसँग नजिक हुने, टाढा हुने, अनि त्यो पार्टी उसमा पावरमा हुँदा उसँग अलिकति बढी नजिक भएर केही बेनिफिट लिन प्रयास गर्ने अनि अर्कोलाई अलिकति माइनस गर्ने भन्ने एउटा जुन सोचाइ डेभलप भएको छ, यसले अन्ततोगत निजी क्षेत्रलाई कमजोर बनाएको छ।
त्यस्तो यहाँको च्याम्बरसँग विवाद छ कि छैन अहिले?
निजी क्षेत्र होइन, यहाँ सुन, हाम्रो होइन निजी उद्योग वाणिज्य महासङ्घको विवाद होइन, यो विवाद खडा गरेको च्याम्बरले हो।
च्याम्बरसँग विवाद चाहिँ के हो
किनभने उहाँ हिजो महासङ्घको एउटा सदस्य भएर बसेको मान्छे केही व्यक्तिको, एउटा व्यक्तिको आकाङ्क्षा पुरा गर्नको लागि अब उहाँहरूले ओभरअल विधानलाई चाहिँ वास्तवमा त्यो विधान हाम्रो नेपालको चाहिँ सङ्घ सङ्गठन गर्ता गर्ने नियमावलीमा के छ भने एउटै उद्देश्यको त्यस्तै उद्देश्य भएको कुनै एउटा सङ्घ सङ्गठन छ भने अर्को दर्ता गर्न पाइँदैन भन्ने पनि छ। अब तर काहीँ नभएको जात्रा हानिगाउँ भने जस्तो अब यहाँको सरकारले गरिदियो। तर यो जुन साथीहरूले जानेर नजानेर जुन गर्नुभएको छ, अहिलेलाई एकछिनलाई महासङ्घलाई कमजोर गराउने, महासङ्घको काममा डुप्लिकेसन गराउने, त्यसमा आफ्नो प्रेजेन्स खोज्ने होला, तर त्यसले हामीलाई अहिलेको निजी क्षेत्र भनेको त डिभाइडेड होइन कि युनिफाइड भएर युनाइटेड फोर्सको रूपमा जानुपर्ने थियो। र आज 50-52 वर्षको इतिहासपछिको उद्योग वाणिज्य महासङ्घ जसको संरचना अधिराज्यव्यापी छ, आज ती जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूदेखि वस्तुगत सङ्घ एसोसिएट मेम्बरहरू यत्रो रूपमा र नेपाल सरकारका कर्पोरेसनहरू पनि हाम्रो मेम्बरको रूपमा बसेर काम गरेको बेलामा अहिले केही साथीहरूले लहरमा दुई चारवटा ठाउँमा गएर चाहिँ महासङ्घमा चुनाव हारेका, महासङ्घबाट ऊ नभएका पद खोज्नेहरू साथीहरूलाई लगेर बनाइदिएर राखेको भरले यो क्षणिक तातो मात्रै हो। यसले अन्ततोगत यसले डेलिभरी इफेक्टिभ बनाउन सक्दैन।
भने च्याम्बरसँग दूरी बढ्नु कारण चाहिँ भित्री कुराहरू खास छैन।
अब भित्री कुरा केही होइन, केही व्यक्तिको आकाङ्क्षाले अब साथीहरूले नेतृत्वमा जाने साथीहरूको आकाङ्क्षा बढी एम्बिसियस किसिमको एप्रोच भएको कारणले गर्दाखेरि यो देखिएको मात्रै हो। केही निजी क्षेत्रका नेतृत्वहरूमा पनि केही हामीमा भित्र पनि केही कमी कमजोरीहरू होला, तर त्यसलाई हामीले करेक्सन गरेर त्यसलाई इफेक्टिभ बनाउनु पर्ने ठाउँमा त्यो उयो के भने कस्तो भने अब हिजो बाबुले छोरा जन्मायो, छोराछोरी पढायो, हुर्कायो, ठुलो बनायो, अब बाबुआमा बिरामी भएर थला पर्न लागे, अलिकति अशक्त भए या बाबुआमा कुनै कारणबाट अलिकति लङ्गडोपन आयो भनेपछि उसलाई दह्रो बनाउने कि अब मौका यही हो, अब यस्तो लङ्गडो भएको बाबुलाई खोजेर अर्को बाबु बनाउन जाउँ भने जस्तो कुराहरू चाहिँ यस्तो कुराहरू आयो। तर यो च्याम्बरले यो म भन्छु नि, यो गरेको प्रवृत्ति, यो गरेको जुन उहाँहरूको यो अहिलेको प्रयास छ, यो कुनै पनि हिसाबले निजी क्षेत्रलाई दह्रो बनाउँदैन, यो निजी क्षेत्रबाट स्वागत योग्य पनि होइन।
भने च्याम्बरले गरेको प्रवृत्ति चाहिँ त्यही हो। भने यो
यसले उहाँहरूले पनि अन्ततोगत त्यो जुन प्राप्त गर्ने जुन एउटा अपेक्षा गर्नुभएको छ नि, त्यो प्राप्त हुनेवाला पनि छैन।
एफएनसिसिआईको नेतृत्व कमजोर भयो, शिथिल भयो भनिन्छ, त्यसै कारण चाहिँ अहिले जुन खालको असन्तुष्टि महासङ्घभित्र पनि देखियो।
अनि महासङ्घभित्र त त्यस्तो हेर्नुहोस् कस्तो भन्छ भने नि, महासङ्घ यत्रो ठुलो संस्था भइसकेको छ। हिजो तपाईँले देख्नु, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, राजनैतिक पार्टीहरू हिजो ठुल्ठुलो वार द्वन्द्व त्यत्रो जनयुद्ध पनि लडेर आए, तर उहाँहरू जति ठुलो हुँदै जानुभयो त्यो डिफ्रेन्सेस पनि ठुलो हुँदै गयो क्या, मान्छेको अपेक्षा पनि ठुलो हुँदै गयो। र अनि त्यो भइसकेपछि अब त्यो एउटा ठुलो आकार लिइसकेको चिजमा त्यहाँ विभिन्न किसिमको के थटहरू, विचारहरू आउँछन्, विभिन्न किसिमका इन्ट्रेस्ट ग्रुपहरू त्यसमा इन्भल्भ हुन सक्छन्। अब कतिजना साथीहरूको खालि बिजनेस ओरिएन्टेडै त्यो आफ्नो बिजनेसलाई मात्रै त्यसलाई टेक केयर गर्ने कि त्यसलाई मात्रै सेफगार्ड गर्ने कि या त्यो पार्टमा मात्रै फोकस हुने कि भन्ने पनि केही ग्रुप हो भने केही सामाजिक क्षेत्रमालाई पनि हामीले त्यो बृहत्तर हितको लागि लिएर जानुपर्छ। र हामीले यत्रो पूर्व मेचीदेखि पश्चिम महाकालीका चाहिँ आज 110-12वटा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घ छन्, हामीसँग आबद्ध हुनको लागि अहिले प्रदेशको मेम्बरसिप लिएर बसेका अरू 10 दर्जनभन्दा बढी भइसकेको अवस्थाहरू छ। अरू अब विभिन्न नेचरका उद्योगहरू छन्, विभिन्न प्रकृतिका समस्याहरू छन्। त्यो समस्यालाई हामी एउटै बास्केटमा राखेर एउटा निर्णय एउटा नीतिले एड्रेस गर्न सकिँदैन। सरकार पनि 20 वर्षसम्म अब स्थानीय निकायको सरकार थिएन, अहिले पहिलोचोटि लामो समयपछि तिनटै तहमा निर्वाचन भयो। स्थानीय निकायहरू पनि के के न भयो भन्ने हिसाबबाट आफ्नै ढङ्गले चलिरहेको अवस्थाहरू पनि छ।
यहाँनिर एउटा कुरा सोध्छु, जस्तो निजी क्षेत्रले जस्तो अहिले स्थानीय निकायले लिएको कर स्थानीय कर होस् अथवा राज्यको नीति लगानी मैत्री नीति होस् कि या लगानीको सुरक्षा, व्यक्तिको सम्पत्तिको अधिकार जस्ता कुराहरूमा अथवा समाजवाद उन्मुख अर्थतन्त्र लगायतका विषयमा निजी क्षेत्र बोलिरहेको छ होइन? र यो निजी क्षेत्रको लगानीको सुरक्षा अथवा निजी लगानी र निजी सम्पत्तिको सुरक्षाका बारेमा नै कुराहरू उठिरहेको छ, यसमा निजी क्षेत्रको एउटै धारणा पनि देखिँदैन, के भन्नु?
होइन, अब यसो छ कि मैले भने नि, अब विभिन्न इन्ट्रेस्ट ग्रुपबाट खडा भएको सङ्घ संस्था भएको हुनाले अब त्यो इन्ट्रेस्ट ग्रुपको मोडालिटीमा साथीहरूले बोल्ने प्रयास गरेको देखिन्छ, तपाईँले भनेको ठिक हो। तर जहाँसम्म उद्योग वाणिज्य महासङ्घको कुरा छ, हामीले यी तमाम उठेका विषयवस्तुलाई अब निजी क्षेत्र भनेको अलिकति
जस्तो अहिले विभिन्न प्रदेशले स्थानीय करहरू लिइरहेको उठाइरहेको,
होइन, म अहिले स्थानीय करहरूको, प्रदेशको प्रदेश सभाको पनि कुराहरू, स्थानीय निकायहरूको कुराहरूको विसङ्गतिका कुराहरू, यसले अप्ठ्यारो पारेका कुराहरू आएका छन्। साथीहरूले यसमा चाहिँ असहमत जनाउनु भएको, उहाँहरूलाई चाहिँ अलिक त्रसित भएको कुराहरू पनि आएका छन्। यो बारेमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू लगायत राजनीतिक पार्टीका नेतृत्वहरूलाई पनि बसेर हामीले यसले निजी क्षेत्रलाई समृद्धि बनाउँदैन, निजी क्षेत्रलाई दह्रो बनाउँदैन, निजी क्षेत्र दह्रो नभइकन राज्यको कुनै पनि संरचनाले स्थिरता प्राप्त गर्दैन। त्यसले गर्दाखेरि अहिले यत्रो लामो समयपछि आएको स्थिर सरकार जो प्रति जनताको आकांक्षा, निजी क्षेत्रको पनि, किन निजी क्षेत्र भन्नाले नेपालमै मात्रैको अवधारणाभित्र निजी क्षेत्र बाँच्न सक्दैन नि। अहिलेको अन्तर्राष्ट्रिय रूपमा आएका अवधारणाहरू हेर्नु पर्यो। नेपाल अलोन एक्लै आइडल कन्ट्रीको रूपमा त बस्न सक्दैन। अहिले कतिपय राष्ट्रले निर्यात प्रवर्धनका नीति बनाएका छन्, कतिपय राष्ट्रले आन्तरिक पर्यटनको आन्तरिक के अरे यो उत्पादनको लागि विशेष नीतिहरू बनाएको अवस्थाहरू छ।
कतिपय राष्ट्रहरूले रिजनल रूपमा आफ्ना उत्पादनलाई फोकस गरिरहेको अवस्थाहरू छ र त्यो चाहिने किसिमका रुल्स, रेगुलेसन, लज, बाइलजहरू बनाइरहेको अवस्था छ भन्दाखेरि नेपाल एक्लैले चाहिँ हामी खालि नेपालको पक्षलाई मात्रै हेरेर हिँड्यौँ भने हाम्रो फेरि बिजनेसको आकार आज जस्तो खरबौँमा आज बजेट घाटा छ।
वर्तमान सरकार आज कम्युनिस्ट पार्टीहरूले नेतृत्व गरेको सरकार छ, यहाँहरूले अब स्थायी सरकार पनि भन्दै आउनुभएको थियो र अब स्थायी सरकार छ र निजी क्षेत्रको अपेक्षा पनि धेरै होलान् होइन, लगानी समृद्धि भनिएको छ, निजी क्षेत्रको धारणा चाहिँ के छ यो विषयमा?
हेर्नुहोस्, हामीले त निजी क्षेत्रले जहिले पनि एउटा स्थायी सरकार र स्थायी राजनीति हुनुपर्छ, राज्यले यस्तो नीति ल्याउनुपर्छ त्यो केही वर्षसम्म त्यो नीतिले सबै चिज गाइडेड भएको हुनुपर्दछ र निजी क्षेत्रले लगानीकर्ताले सहज ढङ्गबाट लगानी गरेर आफ्नो उद्योग व्यवसायहरू सञ्चालन गर्न सक्नु पर्यो र अन्तर्राष्ट्रिय रूपमा भएका उद्योगका प्रवर्धन, उद्योगको संरचनाका जुन एउटा नर्म्सहरू छन् त्यो नर्म्सलाई हामीले यहाँ पनि त्यसलाई एडप्सन गर्नु पर्यो, त्यसलाई लागू गर्नु पर्यो र औद्योगिक व्यावसायिक मैत्री किसिमको वातावरण बनाउनु पर्यो र उत्पादनको पक्षलाई सशक्त ढङ्गले चाहिँ हामीले एउटा ट्रिपटाइट रूपमा एउटा अन्डरस्ट्यान्डिङ बनाएर लिएर जानुपर्छ र उद्योगको उत्पादन र रोजगारीका अवसर जबसम्म हामीले सिर्जना गर्न सक्दैनौँ, हामीसँग जब कृषिलाई व्यवसायीकरण गर्न सक्दैनौँ, तबसम्म नेपालले अर्थतन्त्रमा अपेक्षित ढङ्गको विकास गर्नै सक्दैन र त्यसले अहिले ल्याएको स्थिरतालाई पनि त्यसले भाँड्न सक्छ भन्ने कुरा हामीले निजी क्षेत्रले भनेका छौँ। तपाईँले जबसम्म रोजगारीका मूलक उद्योगहरूको संवर्धन गर्नुहुन्न, रोजगारीमा लाखौँ युवाहरूलाई चाहिँ हामीले रिटेन गर्न सक्दैनौँ, हाम्रा उद्योगको प्रतिस्पर्धी क्षमता वृद्धि गर्न सक्दैनौँ, हाम्रो गुणस्तर उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा हामी प्रतिस्पर्धी गर्ने वातावरण जबसम्म बन्दैन तबसम्म नेपाल एक्लैले यहाँ बनेको कानुनले, यहाँ हामीले बोलेका कुराले मात्रै नेपालको प्रवर्धन हुन सक्दैन भन्ने कुरा हामीले उद्योग वाणिज्य महासङ्घले हरेक फोरमबाट बोलेको छ, व्यक्तिगत तौरमा बोलेको छ, महासङ्घको एउटा चाहिँ सङ्गठनात्मक किसिमको अवधारणा आएको छ, हाम्रा विज्ञप्तिहरू आएका छन्। हामी गलत कुरालाई सही भनेका छैनौँ, तर कहिले पनि के भनेदेखि निजी क्षेत्रलाई पहिले थुन्ने अनि सुन्ने भन्दा पनि एउटा कानुनी मर्यादाभित्र बसेर स्थापित भएको व्यवसायीहरूलाई पहिले सुन्ने अनि त्यसमा भएका गलत भएका कुराहरूलाई चाहिँ लिएर त्यसको ल अफ ल्यान्डलाई अनि एक्टिभ गराउनुपर्छ भन्ने कुरामा उद्योग वाणिज्य महासङ्घले हिजो पनि भनेको थियो, आज पनि भनिरहेको छ र भोलि पनि हामी सरकारसँग सहकर्ताको रूपमा राम्रा कुरालाई स्वागत गर्ने, नराम्रो कुरालाई करेक्सन गर्नको लागि लबिङ गर्ने, आवश्यकता अनुसार विरोध पनि गर्ने पक्ष भएको हुनाले अहिले तपाईँले भन्नुभयो नि विभिन्न क्षेत्रमा आएका नीति निजी क्षेत्रका सङ्घ सङ्गठन आयो भनेर हामी आत्तिनुपर्ने अवस्थाहरू केही छैन। त्यो हाम्रो एउटा संस्कार हो, हाम्रो एउटा परिधि, एउटा हाम्रो इतिहास छ। त्यो इतिहासभित्रको नेतृत्व दह्रो हुनुपर्छ, त्यो हुने साथ अरू सबै कुराहरू हुन सक्छ।
हस्,
Thank you, thank you thank you Namarji, ल thank you.
समय दिनुभएकोलाई धन्यवाद। दर्शकवृन्द, अहिले हामीसँग स्टुडियोमा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डिराज ढकाल हुनुहुन्थ्यो र निजी क्षेत्रका आफ्ना अधिकार र नेपाल सरकारले आर्थिक लगानी समृद्धिका लागि निजी क्षेत्र मैत्री नीतिहरू आउनु पर्यो र बिमस्टेक र सार्कका कुराहरू उठिरहेको छ। नेपालले कहाँ आफूलाई फाइदा हुन्छ त्यसैतर्फ अगाडि बढ्नुपर्छ, न कि सार्क न कि बिमस्टेक भन्ने कुरा पनि आएको छ। आजका अतिथि हुनुहुन्थ्यो उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डिराज ढकाल। आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।